राजनीतिक नेतृत्वमा आलोचनात्मक सुझाव सुन्नै नचाहने प्रवृत्ति हाबी। सुझाव दिनेलाई विरोधी मात्र देख्दा लोकतान्त्रिक पद्धतिकै उपहास।
स्वार्थी नेतृत्व भयो भनेदेखि यस्तो खालको स्वतन्त्र विचार अथवा स्वतन्त्र सल्लाह अथवा बाहिर आफ्नो घेराभन्दा बाहिरको मान्छेहरूको कुरा सुनेपछि त उसको स्वार्थमा त टकराव जाने भयो।
मानव तस्करीको आशंकामा जापानबाट फर्काइएका 3 सहित 6 जनालाई हिरासतमा राख्न अदालतको अनुमति। कोशीका निवर्तमान मन्त्री अधिकारीलाई कारबाही गर्न एमाले र माओवादीको माग।
मानवीय त्रुटि, कमजोरी वा बदनियतपूर्ण फटाई वा कुनै पनि काम गर्न सक्छ। त्यो कामलाई नेपालको संविधान र कानुनको दायराभित्र ल्याएर छानबिन गरेर जे उचित हो त्यो चाहिँ कारवाही गर्छ।
त्रिभुवन विमानस्थल स्तरोन्नतिका लागि आज रातिदेखि दैनिक 10 घण्टा बन्द। 35% उडान कटौतीको बहानामा चर्को भाडा असुली, यात्रु मारमा। अमेरिकाबाट 1 करोड 10 लाख अवैध आप्रवासीलाई सामूहिक निष्कासन गरेरै छाड्ने ट्रम्पको दृढता। आप्रवासी निकाल्न 1.25 खर्ब डलर खर्च लाग्ने अनुमान। र 2 साताको अभ्यासपछि राष्ट्रिय फुटबल टिम ताजिकिस्तानमा हुने थ्री नेसन्स कपका लागि तयार। 5 महिनापछि फुटबलमा फर्कदा खेलाडी उत्साहित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। के राजनैतिक नेतृत्व नागरिक समाज लगायत विभिन्न क्षेत्रका विज्ञ र सञ्चार माध्यमबाट आएका सुझाव सुन्न र त्यसलाई कार्यान्वयन गर्न तयार हुन्छन्? पछिल्लो समय नागरिकमा देखिएको वितृष्णा र राजनैतिक नेतृत्वको अभिव्यक्ति सुन्ने हो भने यो प्रश्नको जवाफ नकारात्मक नै आउँछ। राजनैतिक नेतृत्वमा हामीलाई सबैले आलोचना मात्र गर्छन् भन्ने लघुताभास छ भने जनतामा यी नेताहरूले केही गर्दैनन् भन्ने दिगदारी र आक्रोश छ। एउटा सत्य कुरा के हो भने पटक पटकको आन्दोलनपछि बनेका सरकारले जनचाहना बमोजिम काम गर्न सकेकै छैनन्। उनीहरू आफ्नो दलभित्रका गुणगान मात्र गर्ने कार्यकर्ता र पारिवारिक सदस्यको घेराबन्दीमा बस्न रुचाउँछन्। गल्ती, कमी, कमजोरी औल्याउने सचेत नागरिक, सञ्चार माध्यम तथा दलभित्रकै नेता कार्यकर्ताको सुझाव नसुन्ने मात्र होइन, निषेध र कारवाहीसम्म गर्ने मनस्थितिमा देखिन्छन्। नागरिक र नेतृत्व बीच दूरी घटाउन आलोचनात्मक सुझाव ग्रहण गर्ने हिम्मत राख्नुपर्ने राजनैतिक नेतृत्व सही सुझाव सुन्न किन तयार हुँदैनन् त?
अहिले नागरिकहरू राजनीतिक दल र यिनका नेतृत्वलाई कि चर्को गाली गरिरहेका भेटिन्छन् कि हरेक घटनाक्रममा चुपचाप निरपेक्ष देखिन्छन्। चर्को गाली गरिरहेकाहरू अहिलेको नेतृत्वको पूर्ण निषेधको कुरा गर्छन् भने निरपेक्ष बस्नेहरू जति बोले पनि सुन्दैनन् भनिरहेका भेटिन्छन्। पछिल्लो समय त नेतृत्वले नै साइबर सेना लगाएर खेदो गर्छन् भनेर पनि चुपचाप बस्नेहरू बढी भेटिन्छन्। देशको नेतृत्वमाथि नकारात्मक गाली मात्रै हुनु वा स्वस्थ आलोचना गर्ने वातावरण नहुनु लोकतान्त्रिक सरकारमा ठिक होइन। अर्कोतर्फ नेतृत्व पनि नागरिक, विज्ञ समूह वा सञ्चार माध्यमले हामीलाई गाली मात्रै गर्छन् भनेर वरिपरि बसेर भजन गाउने समूहको कुरा मात्र सुन्ने वा साइबर सेनाले त्यस्ता व्यक्तिलाई लखेर्दा आनन्दित महसुस गर्ने अवस्था हुनु पनि ठिक होइन। संविधान जारी भएर देश सङ्घीय संरचनामा प्रवेश गरेको एक दशक हुँदैछ र यो एक दशकमा राजनीतिक नेतृत्वले अपेक्षा अनुसार काम गर्न सकेको छैन। यस्तो अवस्थामा नेताहरूको आलोचना हुन्छ नै र सुझाव पनि आउँछ नै, तर राज्य सञ्चालन प्रणाली नै परिवर्तन गरेर समावेशी विकास अभियानमा जुटेका नेताहरू नै अरूको कुरा सुन्नै नसक्ने अवस्थामा पुगेका छन्।
स्वार्थी नेतृत्व भयो भनेदेखि यस्तो खालको स्वतन्त्र विचार अथवा स्वतन्त्र सल्लाह अथवा बाहिर आफ्नो घेराभन्दा बाहिरको मान्छेहरूको कुरा सुनेपछि त उसको स्वार्थमा त टकराव जाने भयो। अनि उसको स्वार्थपूर्ति नहुने कुराहरू किन सुन्नु पर्यो?
नेतृत्वले नागरिकका सुझाव नसुन्नु र सुझाव दिनेलाई विरोधी मात्र देख्नु उनीहरूको क्षमतामाथि नै प्रश्न हो। नागरिकले जति बेला पनि शासकको गुणगान मात्रै गाउनुपर्छ भन्ने सोच नेतृत्वले राखेकै कारण आफ्नै पार्टीभित्रका मात्र होइन, समाजका अन्य व्यक्ति पनि विरोधी बन्दै गएका छन्। यसले नेतृत्वलाई त असर गरेकै छ, भविष्यमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धमा बोल्नेहरूलाई मात्रै बल पुग्नेछ।
आफ्ना गणहरू छन्, त्यो गणहरूले आफ्नो आफ्नो भनेको मान्छेले नेताले जेसुकै गरे पनि वाही वाही गर्ने, त्यो सबभन्दा राम्रो हो भन्ने त्यो खालको प्रवृत्तिले के गर्यो भनेदेखि उसलाई चाहिँ प्रोत्साहित गर्यो त्यस्तो किसिमको व्यवहार गर्नलाई, अनि उसले कसैको सुन्न नचाहने भयो हो।
लोकतन्त्रका लागि जेलनेल सहितको सङ्घर्ष गर्नेहरू सत्तामा पुगेपछि पुरानै शासक जस्तो व्यवहार गर्दै आलोचना सुन्न नचाहने प्रवृत्ति देखिन्छ। स्वस्थ आलोचनालाई सहज रूपमा ग्रहण गर्ने क्षमता नेतृत्वमा हराउँदै गएको छ। यही कारण आलोचना भन्दा अगाडि बढेर असहिष्णु गाली गलोच गर्नेको सङ्ख्या बढेको छ। फरक विचार र आलोचनालाई आत्मसात गर्नु लोकतान्त्रिक संस्कार हो, तर नेतृत्वमा त्यो संस्कार हराउँदै गएको र यसले बिस्तारै सङ्कट थपिरहेको विज्ञहरू बताउँछन्।
आलोचनालाई सहनै नसक्ने नेतृत्वमा जुन व्यवहार देखिएको छ त्यसले हामीले लोकतन्त्रमाथिको एउटा ठुलो सङ्कटको रूपमा लिनुपर्छ। लोकतान्त्रिक संस्कृतिको अभाव हो त्यो। लोकतन्त्रले जहिले पनि फरक विचार र आलोचनालाई आत्मसात गर्छ।
लोकतन्त्रको आधारभूत मान्यता भनेकै अरूको कुरा मनन गर्ने र व्यवहारमा कार्यान्वयन गर्नु हो, तर परामर्श र सल्लाह नसुन्ने तथा निषेध गर्ने प्रवृत्ति नेतृत्वमा देखिन्छ। नागरिक आवधिक निर्वाचनमा गर्ने मतदानलाई आधार मानेर हामी लोकप्रिय नै छौँ भन्दै विश्लेषण गर्ने प्रवृत्तिका कारण पनि नेतृत्वमा अहमता देखिन्छ। अहिले विश्वभर देशमा आवधिक निर्वाचन हुनु मात्र लोकतन्त्र होइन भन्ने विषयमा बहस भइरहेको छ। देशका नागरिकको सन्तुष्टि, सञ्चार माध्यम र न्यायालयको अवस्था तथा विपक्षी आवाजहरूको अवस्थाका आधारमा लोकतन्त्रको मापन हुनुपर्ने आवाज विश्वमा उठ्न थालेको छ।
सरकारमा बस्नेहरूले आफ्नो गल्ती कहिल्यै देख्दैनन्। अब प्रतिपक्षमा बस्नेले पनि सबै कुरा नकारात्मकमै यो भएन भएन भन्ने प्रवृत्ति चाहिँ अब हुन त यो व्यापक रूपमा जहाँ पनि हुँदो रहेछ। मैले अब भारतकै वर्ष हेरौँ, अमेरिकाकै कुरा हेरौँ, कहिले पनि फलानाले गरेको कुरा चाहिँ राम्रो यो चाहिँ भन्ने चाहिँ अपोजिसनको मान्छेले त्यो स्वीकारेको चाहिँ देखिँदैन।
आफू सत्तामा हुँदा सबै राम्रो, बाहिर पुग्दा खराब देख्ने मानसिकताले ठाउँ लिँदै जाँदा पनि राजनीतिमा विचलन देखा पर्न थालेको टिप्पणी राजनीतिक विश्लेषकहरूको छ। त्यसमाथि दलहरूको सैद्धान्तिक धरातल खस्कँदा पनि समस्या थपिँदो छ।
एउटा साम्यवादी धुरी थियो, एउटा पुँजीवादी धुरी थियो। पुँजीवादभित्र उदारवादीहरू र अनुदारवादीहरूले राजनीति गर्थे, साम्यवादी धुरी अर्को प्रतिरोध गरिरहेको थियो। अहिले चाहिँ ती वैचारिक मतहरू कमजोर भएका, त्यो साम्यवादी मत होस् अथवा चाहिँ उदारवादी मत होस्, त्यो दुइटै कमजोर भएका र ती विचारहरूप्रति प्रतिबद्ध नभएको नयाँ पुस्ता निर्माण हुँदै गरेको सन्दर्भमा।
जुन दलको सरकार आउँदा पनि शासन सञ्चालन प्रणालीमा कुनै सैद्धान्तिक र व्यावहारिक फरकपन नदेख्ने देशका मुख्य नेताहरू प्राय कुनै न कुनै भ्रष्टाचार प्रकरणमा मुछिने तथा कतिपय अवस्थामा फौजदारी कसुरमा मुछिएपछि सत्ताको आडमा बचाउ गर्ने प्रवृत्तिले नेतृत्वको आलोचना भइरहेको हो। तर आलोचना गर्नेहरूको सुनाइ नहुँदा आक्रोश र अराजकता बढ्ने अवस्था आएको छ।
धैर्यता चाहिन्थ्यो, त्यो हराउँदै गएको छ। त्यस कारणले यो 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 नयाँ प्रवृत्ति हो। अब यो यसले कहाँ पुर्याउँछ भन्न त सकिँदैन, अराजकतातिर लान्छ।
नेताहरू आफ्नो आलोचना सुन्नुको तयार हुनुहुन्न, किनकि वो सम्झनुहुन्छ कि म सर्वगुण सम्पन्न छु, ममा कोही कमी छैन। जो कमी देखाउँछ उसको तुरन्त उसको साइड लगाउनुहुन्छ या कुरा सुन्दैन या उसको उठबास गराउनुहुन्छ।
लोकतान्त्रिक पद्धतिमा विधिको शासनलाई मान्ने हो। पार्टी, गुट र विचारधाराका आधारमा विभेद नगरी सबैका कुरा सुन्ने, कानुनी रूपमा गलत काम गर्नेलाई पक्षपात नगरी कारबाही गर्ने तथा नागरिक, विज्ञ समूह र सञ्चार माध्यमबाट आउने रचनात्मक सुझाव तथा आलोचनालाई असहिष्णु नभई सकारात्मक रूपमा समाधान खोज्ने हो भने आलोचना गालीमा परिणत हुने र अराजक अवस्था उत्पन्न हुने अवस्था आउँदैन।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, नागरिक र विज्ञबाट आएका सुझाव कार्यान्वयन गर्न राजनैतिक नेतृत्वले के गर्नुपर्छ?
विज्ञ सहितको संयन्त्र निर्माण गरिनुपर्छ।
नागरिकहरूलाई लाभ हुने गरी प्रभावकारी ढङ्गले उनीहरूले चाहिँ पालना गर्नुपर्छ, कार्यान्वयनहरू गराउनुपर्छ।
राजनीतिक दलहरूसँग समेत सरसल्लाह गरेर, छलफल गरेर अनि त्यो नीतिलाई कार्यान्वयन गर्न अगाडि बढाएर लग्न सकियो भने त्यसले व्यवहारिकता पाउँछ।
जनताहरूको इच्छा आवश्यक बुझ्नुपर्छ, त्यसलाई समेटेर अगाडि बढ्नुपर्छ।
सबै वर्ग र समुदाय समेट्ने गरी समावेशी नीति बनाउन राजनीतिक नेतृत्वले पहल गर्न आवश्यक छ।
राजनैतिक व्यक्तित्वहरूले कार्यान्वयनमा ल्याउनुपर्छ।
नागरिक समाजको अपेक्षा, आशा, भरोसा र उनका सुझाव र सल्लाहहरूलाई म पूर्णतया कार्यान्वयन गर्छु भनेर देखाउने क्रियाकलापहरू मै बढी ध्यान दिनुपर्छ।
नागरिक अगुवाहरूले दिएका सुझावहरूलाई राजनीतिक दलहरूले नाथावाद किरावाद नभनेर उहाँहरूले दिएको विषय अन्तर्गतको व्यक्तित्वहरूलाई नियुक्ति गरेमा मलाई लाग्छ यो विषयले कार्यान्वयनमा आउँछ।
लोकतन्त्रको शासनमा जनताका कुरा राज्यले सुन्नु नै पर्छ र उहाँहरूले निशर्त कार्यान्वयन गर्नुपर्छ।
देशको संविधानले यदि त्यो दिएको छैन भने संविधानलाई संशोधन गरेर पनि त्यस्ता कुराहरूलाई अगाडि बढाउनु उचित हुन्छ।
अब अर्को प्रसङ्ग। कोशी प्रदेशका कानुन मन्त्रीले नै कानुनी प्रक्रिया लत्ताएर विदेश भ्रमण जानु एउटा अपराध जस्तै बनेको छ। त्यसमाथि मानव तस्करी जस्तो अपराधमा नाम जोडिनु अर्को नकारात्मक र विडम्बना देखिएको छ। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीसँगको मिलेमतोमा नक्कली कागजात बनाएर जापान पठाएको आरोपमा पक्राउ परेका 6 जनालाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला अदालत काठमाडौँबाट शुक्रबार लिखत कृत्य सम्बन्धी कसुरमा अनुसन्धानका लागि 4 दिन म्याद लिएको हो। कोशी प्रदेश आन्तरिक मामिला मन्त्रालयको सहायक पदको परिचय पत्र बनाएका कञ्चन देवकोटा र जनक राई तथा ओडा सदस्यको रूपमा गएका दावा शेर्पालाई थुनामा राख्न अदालतले अनुमति दिएको हो। यस्तै नक्कली परिचय पत्र बनाएको आरोपमा पक्राउ परेका वीर बहादुर सुनवार, महेश विक्रम पाण्डे र जुगल रिजाललाई पनि थुनामा राख्न अदालतले अनुमति दिएको छ। प्रहरीले पक्राउ परेका 6 जनासँग प्रारम्भिक बयान लिएको छ। जापानबाट फिर्ता पठाइएका 3 जनाले पैसा बुझाएर गएको बयान दिएका छन्। निवर्तमान मन्त्री अधिकारीमाथि 4 जनालाई जापान अध्यागमन कार्यालयले फिर्ता गरेको थियो। मन्त्री अधिकारी र फिर्ता गरिएका 3 जनाले सहभागिता जनाउने भनिएको कार्यक्रम नै शंकास्पद देखिएकाले प्रहरीले थप अनुसन्धान गर्ने भएको छ। टोकियो महानगरपालिका र आर्ट काउन्सिल जापानले आयोजना गरिएको भनिएको अन्तर्राष्ट्रिय सांस्कृतिक कार्यक्रममा प्रदेश मन्त्री कसरी आमन्त्रण गरिए र उनलाई निमन्त्रणा गरिएकै भए पनि परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्नेमा त्यो प्रक्रिया पनि पूरा भएको देखिँदैन। जापानकै स्थानीय सरकार आयोजक रहेको कार्यक्रममा मन्त्री कुन हैसियतमा सहभागी हुने भनेर कुनै कूटनीतिक माध्यमबाट जानकारी नआएका कारण अधिकारीमाथि अनुसन्धान गर्नुपर्ने प्रहरीका अधिकारीहरूको बुझाइ छ। फिर्ता गरिएका 3 जनाले आफूहरू मन्त्रीकै नेतृत्वमा आएको जापान स्थित अध्यागमनमा बताएको स्रोतको दावी छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीले जापानको भ्रमणमा जाँदा प्रक्रिया पूरा नगरेर गल्ती गरेको बताउनु भएको छ। मुख्यमन्त्री कार्कीले निवर्तमान मन्त्री अधिकारीमाथि कारवाही हुने बताउनुभयो। सञ्चारकर्मीहरूसँग आज कुरा गर्दै मुख्यमन्त्री कार्कीले अधिकारी पार्टीको कुनै कमिटिमा नभएकाले केन्द्रीय अनुशासन आयोगले अनुसन्धान गरी कमी कमजोरी देखिए कारवाही गर्ने बताउनु भएको हो। उहाँले अधिकारीलाई जोगाउनेतर्फ एमाले र सरकार नलागेको प्रश्न पार्नुभयो।
सरकारले त के हो र मन्त्रीबाट उहाँ बिदा लिनुभयो, अब यहाँभन्दा यसलाई बढी नभनौँ। प्रदेश सरकार उहाँलाई आएका निमन्त्रणा सर्वप्रथम प्रदेश सरकार उहाँ सम्बन्धित मन्त्रालयबाट सरकारमा प्रस्ताव आएर सरकारको प्रस्ताव यहाँबाट केन्द्रमा गएपछि केन्द्रले निर्णय दिएपछि उहाँलाई जानको लागि बाटो खुल्थ्यो। ती प्रक्रियामा उहाँ सामेल हुनु भएन, त्यो नै एउटा मिस्टेक भयो, कमजोरी भयो। त्यसबाबत मैले उहाँलाई प्रश्न सोधेपछि उहाँले राजीनामा दिन तयार हुनुभयो। अब अरू तफसिलका कुराहरू उठेका थिएनन् मैले उहाँसित राजीनामा माग्दा। अहिले केही मान्छेहरूसँगै गएका वा चाहिँ फर्काइएका, डिपोर्ट भएका भन्ने कुराहरू आएका छन्। ती सम्बन्धमा नेपाल सरकारको नेपाल प्रहरीले र अध्यागमन विभागले आफै एउटा कारवाहीको प्रक्रिया गएको हुनाले हामीले यस्तो विषयमा बोल्न मिल्दैन। त्यसले जे हो तथ्य प्रमाणले चाहिँ निष्कर्ष निकाल्छ त्यो नै अब। र मानव तस्कर के
भनेर जुन किसिमबाट पार्टीलाई सरकारलाई आरोप,
अब पार्टीलाई यसको केही पनि आरोप आउँदैन। अनि हाम्रो पार्टी यो समाजमा भएका लाखौँ लाख मान्छेहरू आबद्ध भएको राजनीतिक पार्टी हो। नेपालको एउटा वान अफ the एउटा ठुलो पार्टीमध्येको एउटा हो। त्यो पार्टी अहिले सरकारको नेतृत्व गर्दैछ, केन्द्रमा पनि प्रदेशमा पनि। त्यस पार्टीभित्रको कुनै एउटा सदस्यले मानवीय त्रुटि, कमजोरी वा बदनियतपूर्ण फटाई वा कुनै पनि काम गर्न सक्छ।
त्यो कामलाई नेपालको संविधान र कानुनको दायराभित्र ल्याएर छानबिन गरेर जे उचित हो त्यो चाहिँ कारवाही गर्छ।
प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक गीता तिमसिनाले भने अधिकारीमाथि निष्पक्ष छानबिन हुनेमा आशंका गर्नुभएको छ।
उहाँसँग जोडिएका व्यक्ति चाहिँ गिरफ्तार भएर अनुसन्धानको प्रक्रियामा जाने र मन्त्रीज्यू चाहिँ हल्का अभिव्यक्ति दिएर मलाई थाहा भएन त, मैले गल्ती स्वीकार गरिसकेँ भनेर राजीनामा दिएर अनि अझ मिडियाहरूमा स्वतन्त्र रूपले अझै म पवित्र भावना भएको मान्छे भनेर चाहिँ जुन अभिव्यक्तिहरू दिइरहनु भएको छ, होला समय र परिस्थितिले उहाँलाई सही नै साबित गर्ला आफ्नो ठाउँमा छ, तर कारबाहीको दायरामा ल्याउने कुरा, अनुसन्धानको दायरामा ल्याउने कुरामा चाहिँ सरकार अलिकति ढिलो भइरहेको छ।
सत्ता गठबन्धनका मुख्य दल एमाले र कंग्रेसको स्पष्ट धारणा नआएको भन्दै तिमसिनाले निष्पक्ष छानबिन र कारवाही हुनेमा आशंका गर्नुभयो।
प्रतिपक्षीको हिसाबले हामी चाहिँ उहाँलाई छिटोभन्दा छिटो अनुसन्धानको दायरामा लानुपर्छ भन्न चाहन्छौँ।
नेकपा एमाले कोशी प्रदेशका नेता रेवती रमण भण्डारीले पनि अधिकारीमाथि अनुसन्धान हुनुपर्ने बताउनुभयो।
उहाँले पनि छानबिन गर्नु हुँदैन म माथि भन्नुभएको छैन र हामी संसद दलको तर्फबाट या पार्टीको तर्फबाट पनि कुनै छानबिन गर्नु हुँदैन भन्ने कुरा हामीले भनेका छैनौँ। छानबिनको गर्ने काम सम्बन्धित निकायको हो, सम्बन्धित निकायले छानबिन दोषी भए कारवाहीको प्रक्रिया अगाडि बढाउला, निर्दोष भए निर्दोष साबित हुनुहोला। यसमा हाम्रो थप चाहिँ के भने कारवाही हुनु हुँदैन, अनुसन्धान हुनु हुँदैन, के अरे अध्ययन अनुसन्धान छानबिन केही पनि हुनु हुँदैन भन्ने हामीले पनि भन्दैनौँ, दलको तर्फ पनि भन्दैनौँ, पार्टीले पनि भन्दैन।
निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले मानव तस्करसँगको मिलेमतोमा असम्बन्धित व्यक्तिलाई कार्यालयको कर्मचारी भन्दै जापान लगेको र जापान अध्यगमनले फिर्ता पठाएपछि घटना बाहिरिएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गठबन्धन सरकारलाई दुई दलीय राजनैतिक संयन्त्र किन चाहिएको होला? ए काम गर्न नसकेर, बी नेतालाई भाग पुर्याउन र सी सहमति कार्यान्वयन गर्न। जनमतको अन्तिम परिणाम यस्तो छ। ए काम गर्न नसकेरमा 32%, बी नेतालाई भाग पुर्याउनमा 59% र सी सहमति कार्यान्वयन गर्नमा मात्र 9% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नै मानव तस्करीमा मुछिनुलाई के भन्ने? ए नैतिक विचलन, बी राजनीतिकै बदनामी र सी सत्तामा बिचौलिया हावी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अर्को प्रसंग, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन COP29 को तयारी अन्तिम चरणमा पुगेको छ। अजरबैजानको राजधानी बाकुमा कार्तिक 26 देखि मङ्सिर 7 गतेसम्म हुने जलवायु सम्बन्धी शिखर सम्मेलनको सबै तयारी पूरा भएको बाकुमा रहेका कान्तिपुर संवाददाता विकास आचार्यले जानकारी दिनुभयो। यसपटक कप सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने तय भएको छ। उक्त टोलीमा वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी लगायतको सहभागिता रहनेछ। सम्मेलनमा नेपालले यसपालि जलवायु परिवर्तनमा नकारात्मक योगदान गर्ने राष्ट्रहरूबाट पाउनुपर्ने क्षतिपूर्तिका बारेमा विशेष जोड दिने भएको छ। पौडेलले राष्ट्रपति पदको जिम्मेवारी सम्हालेपछि नै जलवायु क्षेत्रको विषयमा लगातार आन्तरिक र बाह्य रूपमा नेपालमा यसबाट परेको असर र पाउनुपर्ने क्षतिपूर्तिको बारेमा कुरा उठाउँदै आइरहनु भएको छ। जलवायु सम्बन्धी शिखर सम्मेलनको रिपोर्टिङका लागि हाम्रा सहकर्मी विकास आचार्य अजरबैजानको बाकुमा हुनुहुन्छ। यस विषयमा र सम्मेलनको विषयमा थप जानकारी हामी हाम्रा संवाददातासँग लिनेछौँ। विकासजी, अहिले तपाईँ अजरबैजानमा हुनुहुन्छ जहाँ COP29 यो पटक आयोजना हुँदैछ। तयारी अन्तिम चरणमा पुगेको भनिएको छ, तपाईँसँग के के जानकारी छ?
रुबिनाजी, पक्कै पनि तपाईँले भने जस्तै आजको लागि निर्धारित गरिएको कार्यक्रमहरू अर्थात् भनौँ कोप 11 तारिकदेखि सुरु भए तापनि अहिले पनि साइड बाई साइड र लाइन बाई लाइन मिटिङहरू चलिरहेको छ। पक्ष राष्ट्रहरूका प्रतिनिधिहरू, सरकारी मण्डल, सरकारी टोलीहरू आएर अहिले पनि आन्तरिक छलफल र तयारी गरिएकै अवस्था हो। आजका लागि तय गरिएको सम्पूर्ण मिटिङहरू, कार्यक्रमहरू अघि यहाँको समयअनुसार 6 बजेदेखि सकिसकेको छ भने यतिखेर भने भिआइपीका लागि सेक्युरिटी कसरी दिने र कस्ता कस्तो प्रकारले सेक्युरिटी प्रदान गर्न सकिन्छ, कस्ता दुर्घटना वा घटना हुन सक्छन् भन्ने विषयमा अहिले यहाँका सुरक्षाकर्मीहरूलाई तालिम दिँदै गरेको अवस्था रहेको छ। तयारीको विषयमा कुरा गर्ने हो भने बाकु अजरबैजानको राजधानी बाकु स्थित यो ओलम्पिक स्टेडियममा यो कोप 29 सम्मेलन हुँदैछ, विश्व जलवायु सम्मेलन हुँदैछ। त्यसका लागि गरिनुपर्ने तयारीहरू, पक्षी राष्ट्रहरूलाई बोलाउनेदेखि लिएर उहाँहरूको आउने विवरणहरू सङ्कलन गर्नेदेखि लिएर उहाँहरूको लागि ट्रान्सपोर्टेसन अथवा भनौँ सवारी साधनदेखि होटल, अपार्टमेन्ट, रेस्टुरेन्ट र होस्टलसम्मका व्यवस्थापन गर्ने गरेका तयारीहरू भइसकेका छन्। अतिथिहरू आउने र त्यस प्रकारका सम्बन्धित आफूले कसरी त्यसलाई बनाएर आइएको छ, अर्थात् त्यो आउँदाखेरि नै म कसरी बस्छु भन्ने तरिकाले आइएको छ, त्यो अनुसारकै सेटलमेन्ट यहाँबाट गरिएको छ। अर्को कुरो, यहाँ आउने अतिथिहरूको लागि पनि यहाँ रहेका स्वयंसेवकहरूले यहाँको भाषासँग पनि अलिक नमिल्न सक्छ, किनभने यहाँ अजरबैजानमा अलि बढी रसियन र यहीँ रहेको अजरबैजानिस भाषा बोलिन्छ। त्यसका कारणले गर्दाखेरि पनि इङ्ग्लिस वा अन्य भाषाहरू कम मात्राले यहाँ बुझ्छन्। केही मात्रामा नागरिकहरूलाई, यहाँका भोलिन्टियरहरूलाई अङ्ग्रेजी भाषामा अभ्यस्त त बनाइएको छ, तर अधिकांश यहाँका बासिन्दाहरू यहाँका भाषा बोल्ने हुँदाखेरि अङ्ग्रेजीसँग त्यति धेरै घुलमिल छैन, त्यसका कारणले भाषाको समस्या हुन्छ। त्यसका लागि पनि उनीहरूले गर्नुपर्ने तयारीका कामहरू, यहाँका भोलिन्टियरहरूलाई अङ्ग्रेजी सिकाउने कामहरू गरिएको छ र केही सहज महसुस भएको छ। अब कोप 29ले दिने सन्देश र यहाँ आउँदाखेरि उठाउने विषय के हुन्छ भन्ने विषयमा चाहिँ यहाँका बजारमा, यहाँको चोक गल्लीदेखि लिएर यहाँका ठुला ठुला स्टेडियम र घरहरूमा पनि त्यो विषयमा जानकारी दिएको छ। यसपटक विश्व जलवायु सम्मेलनमा के के कुराहरू उठाइन्छ भन्ने विषयहरूमा पनि यहाँका नागरिकहरू पनि सचेत हुन् र सुसूचित हुन् भन्ने तरिकाले यहाँ होर्डिङ बोर्डहरू राखेर सजाइएको छ, सहर नै सजाइएको छ भने यहाँ जुन स्थानमा सम्मेलन हुँदैछ त्यो सम्मेलनलाई भने सिँगारिएको छ र कोप 29 को विश्वव्यापी नै सन्देश दिने उद्देश्यले यहाँ सजी सजावट गरिएको छ। रुबिनाजी,
विकासजी, यो पटकको कोप सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने पनि तय भएको छ। नेपालको तर्फबाट तयारी के कस्तो रहेको छ? त्यहाँका केही सरकारवाला निकायसँग तपाईँको केही कुराकानी भएको छ? के के एजेन्डा पेश गर्दैछ? तयारी कस्तो छ नेपालको?
वन मन्त्रालयको एउटा टोली अर्थात् भनौँ जलवायुसँग सम्बन्धित महाशाखाका प्रमुख सिन्धु प्रसाद ढुङ्गाना सहितको टोली यस अघि नै बाकु आइसकेर यहाँ बैठकहरूमा सहभागी भइराख्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल 25 गते अर्थात् आइतबार बाकुतर्फ आउँदै हुनुहुन्छ भने त्यसबाहेक त्यससँगै वन मन्त्री लगायत अन्य उच्च स्तरीय प्रतिनिधिहरूको पनि बाकु आउने कार्यक्रम तय भएको देखिन्छ। यस अगाडि नै नेपालले गरेको राष्ट्रिय जलवायु सम्मेलनमा पनि हामीले उठाउनु पर्ने मुद्दा यी हुन्छन् भन्ने तरिकाले नेपाललाई भनिसकेको अवस्था थियो वन मन्त्रालयबाट। अर्थात् भनौँ प्रधानमन्त्री नै उपस्थित भएर हाम्रा विषय यो यो उठ्छन् र यसरी उठाइन्छ भनेर सम्मेलन गरिएको थियो। त्यसमा सबैभन्दा यसपटक जोड भनेको क्षतिपूर्ति पाउनेमा अर्थात् भनौँ लस एन्ड ड्यामेज, यो क्षति जति भएको छ त्यो क्षति हामीले गर्दा होइन, हाम्रो देशले गर्दा होइन, यो क्षति भनेको विकसित देशको सबैभन्दा बढी हात छ र त्यसबाट उत्पन्न भएको कार्बनका कारण नै यो क्षति भएको छ र त्यसका कारणले गर्दा यो क्षतिको कोष यसअघिको 28औं सम्मेलनमै बनाइसकेको हुँदा त्यसको कार्यान्वयन र त्यसबाट पैसा हामीले पाउनुपर्छ, जबकि त्यसमा पनि ऋण होइन, हामीले अनुदान र त्यसमा पनि अर्को कुरा चाहिँ क्षतिपूर्ति नै पाउनुपर्छ भनेर नेपालले यसपटक यहाँ जोरदारसँग आफ्नो कुराहरू राख्दैछ। त्यसबाहेक अहिले भइरहेको हाम्रो नेपालमा भइरहेको अवस्थाहरू अर्थात् जलवायु परिवर्तनले पारेको असरहरू, थामे घटना भनौँ या सगरमाथामा दैनानुदिन हिउँ पग्लिने घटनाक्रमहरू वा सिजनमै पनि त्यहाँ हिउँ नबस्ने घटनाहरू, त्यस्तै असोजको 10, 11 र 12 गते आएको विनाशकारी बाढी पहिरोका घटनाहरू, त्यसबाहेक अन्य अन्य पनि घटनाहरू, यी सबैका कारणहरू जलवायु परिवर्तनकै कारण हो भनेर एक प्रकारको अन्तर्राष्ट्रिय संस्थाहरूले त्यो जलवायु परिवर्तनको असर हो भनेर भनिसकेको हुँदा त्यस विषयमा पनि अलिक बढी यहाँ जानकारी गराएर त्यसबाट बढीभन्दा बढी लाभ लिने र हाम्रा कुराहरू जानकारी गराएर अन्तर्राष्ट्रिय फोरममा जानकारी गराउने नेपालको तयारी छ। र राष्ट्रपति आएपछि सबैभन्दा सुरुमा त राष्ट्रपतिको 70औं नम्बरमा उहाँको पालो रहेको छ यहाँ सम्बोधन गर्ने। उहाँले उच्च स्तरीय सत्रको सम्बोधन गर्नुहुनेछ। 3 देखि 5 मिनटसम्म उहाँले सम्बोधन गर्नुहुन्छ र 13 तारिकमा उहाँले आफू अध्यक्ष रहेर एउटा छुट्टै उच्च स्तरीय बैठकमा उहाँले भाग लिनुहुन्छ। करिब त्यो 2 घन्टा रहनेछ। त्यसमा भने अझ बढी नेपालका घटनाहरू सुनाउने र त्यसबाट अलिक आफ्ना कुराहरू जानकारी गराउने काम र सेड्युल तय भएको छ। रुबिनाजी।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विकास आचार्य, जो अहिले अजरबैजानको राजधानी बाकुमा हुनुहुन्छ, जहाँ यो पटकको COP29 हुँदैछ र त्यहाँको तयारी अन्तिम चरणमा पुगेको यसै विषयमा हामीलाई थप कुराकानी गर्दै। अब बाँकी प्रसङ्ग। नेपाल नागरिक उड्डयन प्राधिकरणले आज रातिदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 10 घण्टा बन्द गर्ने भएको छ। विमानस्थल स्तरोन्नति गुरु योजना अन्तर्गत धावन मार्गसँगै ट्याक्सी वे निर्माण गर्न भन्दै प्राधिकरणले विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द गर्ने भएको हो। दैनिक 10 घण्टा विमानस्थल बन्द हुँदा आन्तरिक र अन्तर्राष्ट्रिय उडान समेत कटौती भएका छन्।
नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रनवेकै लम्बाइ बराबरको ट्याक्सीवे नभएको र रनवे वरपर 75 मिटरसम्म समथर जमिन समेत नभएको भन्दै स्तरोन्नति गर्न लागेको हो। यसका लागि शुक्रबारदेखि रातको समयमा 10 घण्टा विमानस्थल बन्द हुँदैछ। राति 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल बन्द हुने भएपछि अन्तर्राष्ट्रियतर्फका सबै रात्रि उडान प्रभावित हुनेछन्। यसको विकल्पमा पोखरा र भैरवा विमानस्थल उपलब्ध भए पनि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी त्यहाँबाट उडान भर्न तयार छैनन्।
मलाई आशा छ जसरी यी वायुसेवा कम्पनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मर्मत गर्नुपर्छ, यो बनाएपछि यसको सबभन्दा बढी एडभान्टेज लिने भनेको चाहिँ एयरलाइनले नै हो भन्ने कुरा बुझेर जुन हिसाबको सहयोग गर्नुभयो र अरू एयरलाइनले पनि हामीलाई भैरवाबाट फ्लाइट गरेर सहयोग गर्नुहुनेछ।
विमानस्थल स्तरोन्नतिका लागि आन्तरिकतर्फ झन्डै 30% उडान कटौती गरेको प्राधिकरणले अन्तर्राष्ट्रियतर्फ 35% सम्म कटौती गरेको छ। त्यसको असर यात्रुलाई परेको छ। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको टिकटको मूल्य 5 गुणासम्म बढेको छ। सामान्य अवस्थामा काठमाडौँ दिल्लीको भाडा 10 देखि 12 हजारसम्म हुने गरेकोमा अहिले 50 देखि 60 हजारसम्म पुगेको छ। यसले वैदेशिक रोजगारीका लागि जाने श्रमिक सहितका यात्रु मारमा परेका छन्। अन्तर्राष्ट्रिय उडानको भाडामा अस्वाभाविक वृद्धिपछि सरोकारवालाले सरकारका मन्त्रीलाई भेटेर ज्ञापन पत्र नै बुझाएका छन्। भेटका क्रममा परराष्ट्र मन्त्री आरजु राणा, श्रम मन्त्री शरद सिंह भण्डारी र पर्यटन मन्त्री बद्री पाण्डेले हवाई भाडा घटाउन र समस्या समाधान गर्न आवश्यक प्रक्रिया सुरु गर्ने आश्वासन दिएर फर्काइदिएका छन्।
अब कामदारहरू यति पैसातिर जान्छ भने मान्छे नर्मली 30-35 हजारको टिकट, 40 हजारको टिकटलाई चाहिँ 80,000 70 हजारमा टिकट जान्छ भने त्यो त श्रमिक मारमा पऱ्यो नि त। श्रमिकहरू चाहिँ त्यसले ठुलो असर गर्छ। विदेशमा जाने रोजगारदाताहरू पनि कतिपयको रोजगारदाताहरू उता टिकट दिने भने उसले 30-35 हजार दिन्छ, बाँकी रहेको त फेरि अब हामीले थप्नुपर्ने भयो, त्यो त अन्ततः त श्रमिकलाई पर्ने भयो।
आन्तरिकतर्फ धेरै उडान गर्ने बुद्धका 16, यतिका 17 र श्री एयरलाइन्सका दैनिक 5 उडान कटौती भएका छन्।
एक्ज्याक्ट त मैले हिसाबै गर्नुपर्छ हेर्नुहोस् होइन। अब हाम्रो 84-85वटा फ्लाइटमा अब तपाईँ भन्नुहोस् हामीलाई दिएको अहिले 69वटा फ्लाइट हो, हामीलाई एप्रुभ गरेर 69वटा फ्लाइट हो। 69 गर्दै हामीले अहिले हाम्रो सेड्युल एप्रुभ भएको छ। हामीले खास पहिला 84-85 अब 90वटासम्म पनि गऱ्यौँ हामीले। अब त्यसलाई चाहिँ अब मान्नु भएन हामीले। नर्मली हाम्रो 81-82वटा फ्लाइट हो।
आन्तरिकतर्फ अहिले नै टिकटको मूल्य नबढे पनि माग अनुसार आपूर्ति नभए मूल्य बढ्ने वायु सेवा कम्पनीहरू बताउँछन्। केही कम्पनीले शुक्रबारदेखि नै राजधानी बाहिर जहाज लगेका छन्। बुद्धले 7, यति र श्री एयरलाइन्सले 4-4वटा जहाज उपत्यका बाहिरका विमानस्थल लगेर राखेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।
दैलेख सुर्खेत सडक खण्डको राता नाङ्ला नजिक गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेश 02001 ख 0998 नम्बरको गाडी दैलेख बजारबाट सुर्खेततर्फ आउँदै गर्दा अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेको हो। 26 जना घाइतेलाई उपचारका लागि प्रदेश अस्पताल सुर्खेत लगिएको छ। उता नारायणगढ मोगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29-17 किलोमा आज बिहान बस र इलेक्ट्रिक गाडी ठोकिँदा मृत्यु भएका 5 जनाकै शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता भेषराज रिजालका अनुसार दुर्घटनामा इलेक्ट्रिक हाइसका चालक खैरनी 4 का 39 वर्षका अनुज अधिकारी, सोही हाइसमा सवार गोर्खा आरुघाट गाउँपालिका 1 का राजबहादुर गुरुङ, नवलपरासी विनीत त्रिवेणी गाउँपालिका 4 का सन्तोष भूषाल, उहाँकी श्रीमती सबिना भूषाल र भारत घर भई हाल पोखरा 9 मा किराना पसल गरी बस्ने वर्ष 36 का राजकुमार शाह रहेका छन्। मोगलिङबाट नारायणगढ जाँदै गरेको हाइस र नारायणगढबाट मोगलिङ जाँदै गरेको बस आज बिहान 3 बजेतिर 17 किलोमा एक आपसमा ठक्कर खाएका थिए। बस चालक मकवानपुरको हेटौडाका सूर्य विक्रम विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यो वर्ष धानको उत्पादनमा वृद्धि हुने आशामा रहेका पश्चिम तराईको बाँकेका किसानले खेतमा काटेको धान वर्षाको पानीले डुबेपछि ठूलो क्षति सहन परेको छ। भिजेको धान कुट्दा चामल टुक्रा परेर पिठो जस्तै हुने भएकाले पशु चौपायालाई खुवाउने बाहेक अन्य काममा प्रयोग गर्न नसकिने भएकाले किसान मर्कामा परेका छन्।
धान रोपाईसँगै यो वर्ष पश्चिम तराईमा मौसम र वर्षाले साथ दियो। पानीको कमी नभएपछि धानका पोटिला बाला खेतमा लह लह झुले। बाँके पुरैनाका रमे मुबारक कबडियाले पाकेको धान काटेर खेतमा निहिन लगाउनु भयो। उठाएर खलियानमा लैजान बाँकी थियो। अपेक्षित उत्पादन हुने देखिएपछि परिवार खुसीले गदगद थिए। तर विडम्बना, गत मंगलबार अचानक भारी वर्षा भयो। खेतमा काटेर राखेको सबै धान डुब्यो। डुबेको धान बटुलेर खेतको आली र सडक छेउमा सुकाउँदै गरेका रमे मुबारक हाँस्नु न रुनुको अवस्थामा हुनुहुन्छ।
अब नुकसान धान जब गिर भीजा रहता है तो जब फूल जाते हैं तो चावल सब मशीन हो जाते हैं, सब टूट जाते हैं, ठंडी हो जाता है।
कबडियाको जस्तै अवस्था छ अर्का किसान राजु पासीको। भिजेर लत्रक्क भएको धान खेतमै कुहिन थालेकाले उठाएर सुकाउने र त्यसपछि थ्रेसरमा झार्ने पक्षमा हुनुहुन्छ। तर भिजेको धान यसरी सुकाएर झारे पनि मिलमा कुट्दा चामल पुरै टुक्रा टुक्रा पर्ने हुँदा ठुलो क्षति सहनु पर्ने हुन्छ।
पानी में परा हुआ है गल्ला तो उका सुखवावा जी है तब भाई तन दावा जी है, वैसे फिर भी ना दावा जी है, वैसे दावा जी है तो थ्रेसर में डाला जी, थ्रेसर फिर बाहर फेंका दे है।
किसानलाई एकदम धेरै गाह्रो परेछ। अब यो दावाले पनि उ भइरहेछ अनि हामीले यो अब गल्ला मन्डीमा लग्यो भने हाम्रो यो एकदम मूल्य घटाएर लिन्छन्। अनि यो हाम्रो खाना पनि यो अब धान एकदम उ भइहाल्छ, सबै पिठो जस्तो भइहाल्छ, खाने पनि गाह्रो हुन्छ।
मंगलबार राति भएको वर्षाका कारण धेरैजसो किसानले काटेर राखेको धान डुबानमा परेकाले क्षति पुगेको हो। वर्षा अघिसम्म मोटा धान 3200 रुपैयाँ र मसिनो 3600 रुपैयाँ क्विन्टल थियो। तर वर्षापछि धानको भाव प्रति क्विन्टल 200 रुपैयाँ घटेको छ। त्यो पनि काटेर खेतमा राखेको धान व्यापारीले देख्ने बित्तिकै थाहा पाउने भएकाले खरिद गर्दैनन्।
धेरै भिजेको छ सर, त्यो टुसा परेको धान त्यो त धानैमा पिस्नुपर्छ हजुर होइन, त्यो बरान्डे बन्छ त्यसको। जुन हल्का हल्का भिजेछ त्यसलाई सुकाएर अलि धान हुन्छ, चामल निक्लिन्छ।
वर्षापछि कहाँ कसको कति धान बालीमा क्षति पुग्यो त्यसको कुनै सरकारी तथ्याङ्क छैन। न त कुनै सरकारी निकायले किसानको समस्या बुझ्न सरकारी अधिकारीलाई नै पठाएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
राष्ट्रिय परिचय पत्र सबै क्षेत्रमा अनिवार्य नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशले अप्ठ्यारो परेको भन्दै सरकार भ्याकेटमा गएको छ। सर्वोच्चले सामाजिक सुरक्षा र सार्वजनिक सेवाका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै सरकारले निवेदन दर्ता गराएको हो। गत भदौ 7 गते न्यायाधीशद्वय मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले नागरिकता भएको खण्डमा राष्ट्रिय परिचय पत्र लागू नगर्नु नगराउनु भनेको थियो। सरकारले पहिलो चरणमा साउन 1 देखि राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय गरेकोमा सर्वोच्चको अन्तरिम आदेशपछि रोकिएको थियो। परिचय पत्र अनिवार्य नहुँदा पेन्सन र सामाजिक सुरक्षा भत्ता वितरण लगायतको काममा अप्ठ्यारो परेको सरकारी पक्षको भनाइ छ।
आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा दलहरूले धमाधम उम्मेद्वारको टुङ्गो लगाउन थालेका छन्। 33 जिल्लाका विभिन्न स्थानीय तहमा रिक्त 44 पदका लागि आगामी मङ्सिर 16 गते उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि दोलखामा प्रमुख दलहरूले उम्मेदवारी टुङ्ग्याएर निर्वाचनको तयारी थालेका छन्। गौरीशङ्कर गाउँपालिकाको रिक्त उपाध्यक्ष पदका लागि नेपाली कंग्रेसले स्वर्गीय उपाध्यक्ष श्याम सुन्दर तामाङकी श्रीमती पासाडिकी तामाङलाई उम्मेद्वार बनाउने भएको छ। यस्तै एमाले उमा शेर्पा, माओवादी केन्द्रले निमलेखी शेर्पा र एकीकृत समाजवादीले रविना खड्कालाई उम्मेद्वार बनाएका छन्। उता दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष र दुलु नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष चयन गर्न हुने उपनिर्वाचनमा नेपाली कंग्रेसले उम्मेद्वार टुङ्गो लगाएको छ। महाबु गाउँपालिकाको अध्यक्षमा झलक बहादुर भण्डारी र दुल्लु 13 को वडा अध्यक्षमा कंग्रेसले रशम बहादुर शाहीलाई उम्मेदवारी बनाउने निर्णय गरेको हो।
अहिले पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा महाबु गाउँपालिका छ। हामीले गरेका कामहरू अधुरा छन्, अझ पुरा गर्छौँ।
उम्मेदवारी घोषणा गर्नु पूर्व पनि चाहिँ हामी जनताले चाहिँ चाहेको व्यक्ति उम्मेदवार चाहिँ को हो त, कस्तो व्यक्ति हो त, आचरणहरू के हुनुपर्दछ, जनताप्रतिको सेवा भाव चाहिँ उसको कस्तो हुनुपर्दछ, यी सबै कुराहरू चाहिँ जनताबाटै चाहिँ सुझाव सङ्कलन गरेर हामीले लिने भएको हुँदा यति बेला चाहिँ अलिक फरक ढङ्गले नै हामी निर्वाचनमा होमिने तयारी गरेका छौँ।
महाबु गाउँपालिका 9 र दुल्लु 13 नम्बर वडाका लागि दुईवटा मतदान स्थल रहनेछन्। मतदानका लागि आवश्यक सामग्री तयार गर्न थालिएको निर्वाचन कार्यालयले जनाएको छ।
26 गते हाम्रो मतदाता नावलीको अन्तिम नावली प्रकाशन हुन्छ। त्यस्तै गरेर निर्वाचन अधिकृतहरूको पनि नियुक्ति त्यति बेलै हुने हो र म कार्तिक 30 गते निर्वाचन अधिकृत कार्यालय स्थापना भइसके पश्चात र मङ्सिर 2 गते मनोनयन दर्ता हुन्छ र त्यसपछि हाम्रो चुनावको काम अगाडि बढ्छ।
त्यस्तै एमाले लुम्बिनी प्रदेशमा उपचुनाव हुने सबै स्थानीय तहका उम्मेद्वार टुङ्गो लगाएको छ। 6 स्थानीय तहका रिक्त स्थानमा प्रदेश कमिटिले उम्मेद्वार टुङ्ग्याएको पार्टी इन्चार्ज पद्मा अर्यालले जानकारी दिनुभयो। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिकाको उपाध्यक्षमा केशकुमारी तुलाचनलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। सोही गाउँपालिकाको 2 नम्बर वडाको अध्यक्षमा एमाले जीवन रोका मगरलाई उम्मेद्वार बनाउने भएको छ। गुल्मीको मुसिकोट नगरपालिकाको 1 नम्बर वडाको अध्यक्षमा दलबहादुर थापा र बर्दियाको ठाकुर बाबा नगरपालिका 4 को वडा अध्यक्षमा विष्णुप्रसाद देवकोटा एमालेका उम्मेद्वार बन्नु भएको छ। त्यस्तै कपिलवस्तुको शुद्धोधन नगरपालिका 1 वडा अध्यक्षमा अब्दुल मोजिम खाँ र रोल्पाको रुन्टीगढी गाउँपालिका 4 को वडा अध्यक्षमा बेगम पुनलाई एमाले उम्मेद्वार बनाएको छ। त्यस्तै हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पदका लागि हुने उपनिर्वाचनमा उम्मेद्वारको टुङ्गो लगाउन दलहरू अन्तिम प्रयासमा छन्। सो गाउँपालिकाका उपाध्यक्ष चन्द्रसिंह भण्डारीको सडक दुर्घटनामा परी गत भदौमा मृत्यु भएको थियो। नेकपा एमाले कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वडा अध्यक्ष चयनका लागि हुने उपनिर्वाचनमा बहादुर चन्दलाई उम्मेद्वार बनाउने भएको छ भने कंग्रेसले प्रकाश चन्दलाई उम्मेद्वार तय गरेको छ। त्यस्तै कंग्रेस र माओवादी केन्द्रले मोरङको ग्रामथान गाउँपालिकामा हुने उपनिर्वाचनमा अध्यक्षका उम्मेद्वार टुङ्गो लगाएका छन्। कंग्रेसले बलराम सरदारलाई उम्मेद्वार बनाउँदा माओवादी केन्द्रले नमो नारायण माझीलाई अध्यक्षका प्रत्याशी बनाउने निर्णय गरेको छ। 2079 वैशाख 30 मा भएको चुनावबाट निर्वाचित भई हाल रिक्त रहेका नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगले मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्न समय तोकेको छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको जितसँगै विश्व अर्थतन्त्र समेत प्रभावित हुने देखिएको छ। अमेरिकाले विकासशील राष्ट्रमा दिने सहयोगसँगै निजी क्षेत्रबाट आउने वैदेशिक लगानी पनि कम हुने आंकलन गरिएको छ। ट्रम्पको दोस्रो कार्यकालमा विश्व अर्थतन्त्रमा ब्याजदर बढ्ने, वैदेशिक लगानी अमेरिका केन्द्रित हुने र विश्वको आर्थिक वृद्धि नै प्रभावित हुने विज्ञहरूको भनाइ छ। अमेरिकाले सुरक्षा दिने राष्ट्रले अमेरिकालाई पैसा तिर्नुपर्नेछ।
राष्ट्रपतिको चुनावी अभियानका क्रममा डोनाल्ड ट्रम्पले विगत 4 वर्षको अवधिमा अमेरिकीहरूको आर्थिक अवस्था झनै कमजोर भएको दावी गर्दै आउनुभएको थियो। घरेलु अर्थतन्त्र बलियो बनाउनु पर्ने र आफ्ना स्रोत साधन अन्य देशमा छर्न हुँदैन भन्ने मान्यता ट्रम्पको छ। ट्रम्पको पहिलो कार्यकालमा चीन अमेरिका व्यापार युद्ध नै भएको थियो। अन्य देशबाट आउने वस्तुमा 10% कर लगाउँदा चिनिया सामानलाई 60% कर लगाइएको थियो, जसलाई ट्रम्पले दोस्रो कार्यकालमा पनि निरन्तरता दिने देखिन्छ। यसले अमेरिकी बजारमा चिनिया सामान झन महँगो हुन सक्नेछ। महँगी नियन्त्रणका लागि अमेरिकाको केन्द्रीय बैंकले समेत ब्याज दर बढाउने विश्लेषकहरूको आकलन छ।
अमेरिकी लगानीहरू सकेसम्म बाहिर नजाउन् भन्ने उद्देश्य लिइसकेपछि त्यहाँ ब्याज दरलाई उकास्ने काम हुन्छ। अमेरिकी लगानीले अमेरिकामै राम्रो प्रतिफल पाउँछ भने बाहिर क्यापिटल फ्लाइट हुँदैन। त्यसले गर्दाखेरि फेडरल रिजर्भले ब्याज दरलाई उच्च बनाउन सक्छ। अहिले घट्ने ट्रेन्ड जुन छ त्यो रिभर्स ट्रेन्डमा जान्छ। करेन्सी मार्केट मुद्रा बजारमा चाहिँ नि फेरि अमेरिकी डलर होल्ड गर्ने र त्यसलाई चाहिँ एक्सचेन्ज गर्नेबाट चाहिँ के करेन्सी मार्केटलाई यसले ओभरहिट गर्छ। अर्को इन्फ्लेसन बढे सँगसँगै लगानीहरूको वातावरण अलिकति धमिलो हुने बित्तिकै विश्व अर्थतन्त्रमा आर्थिक वृद्धि दर चाहिँ अलिकति तल झर्न सक्छ।
जसका कारण लगानीकर्ता अमेरिकामा आकर्षित हुने र त्यसले डलरको माग बढाउँदा डलरको मूल्य झनै उच्च हुने सम्भावना देखिन्छ र अन्य देशमा वैदेशिक लगानी घट्ने पनि जोखिम बढाउनेछ। अमेरिकी अर्थतन्त्र मजबुत बनाउन ट्रम्पले अन्य देशमा दिइरहेको सैन्य सहयोग कटौतीका साथै अनुदान र जलवायु क्षेत्रमा गर्दै आएको खर्च पनि घटाउने देखिन्छ। ट्रम्पको पहिलो कार्यकालमा अमेरिका पेरिस सम्झौताबाट पछि हटेको थियो। अब पनि त्यो सम्भावना छ, जसले जलवायु परिवर्तनको असरसँग जुझ्न आवश्यक रकमको कमी मात्रै होइन, प्रदूषण नियन्त्रणको कार्यमा पनि सुस्तता छाउन सक्छ।
अब population related, family planning related, immigration related जति पनि पोलिसिजहरू छन्, युएसएआइडीबाट नेपालले पाइरहेको सुविधाहरू जुन छ त्यो त फ्यामिली प्लानिङकोमा दिएको पैसाको त धुन्दान विरोध ट्रम्पले आफ्नो पालामा पनि गरिसकेको थियो। अहिले पनि त्यो पैसा आउला भन्न सकिँदैन। त्यसले गर्दाखेरि अब हामीहरूको बन्ध्याकरणदेखि लिएर मातृ सेवा दिने, बालबालिकाको सेवा, स्वास्थ्यको सेवा पुर्याउने कैयौँ कुराहरूमा व्यवधानहरू आउन सक्ने सम्भावना बृहत रूपमा देख्छु मैले।
अमेरिकाले युक्रेनलाई सहयोग नगर्ने बित्तिकै त्यसको खर्चको बोझ युरोपियन युनियनका मुलुकहरूले बेहोर्नु पर्ने हुन सक्छ, जसले कुल गार्हस्थ उत्पादनको झन्डै 90% रहेको युरोपियन मुलुकहरूको ऋण बढाउने र सार्वजनिक वित्तमा असर पार्नेछ। अमेरिकामा सामान कम निर्यात हुँदा चीनले पनि नेपाललाई गर्ने सहयोग मात्र होइन, ऋणको ब्याज पनि महँगो पर्ने जोखिम बन्नेछ। यसका साथै अमेरिकाले विकासशील राष्ट्रमा गर्ने लगानीसँगै निजी क्षेत्रबाट आउने रकम पनि कम हुँदा ती मुलुकका अर्थतन्त्र प्रभावित हुन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासीलाई सामूहिक निष्कासन गर्ने चुनावी बाचालाई कार्यान्वयन गर्ने दृढता व्यक्त गर्नुभएको छ। आप्रवासीलाई निष्कासन गर्ने अभियान सञ्चालन गर्न खर्चको समस्या नहुने उहाँले बताउनु भएको छ। निर्वाचित भएपछि एनबीसी न्युजलाई दिइएको अन्तर्वार्तामा ट्रम्पले अमेरिकी सीमालाई बलियो र शक्तिशाली बनाउने र अवैध आप्रवासीलाई फिर्ता पठाउने आफ्नो पहिलो प्राथमिकता हुने स्पष्ट पार्नुभयो। तर ट्रम्पले भने झैं लाखौंको संख्यामा रहेका अवैध आप्रवासीलाई सामूहिक निकाला गर्न कति सहज होला भन्ने प्रश्न चाहिँ उठेको छ।
व्हाइट हाउस फर्किएको पहिलो दिनमै ट्रम्पले आप्रवासन, ऊर्जा र विदेश नीतिमा महत्त्वपूर्ण परिवर्तन गर्ने अनुमान गरिँदै आइएको छ। गत वर्षको अन्त्यतिर ट्रम्पले आफूले पहिलो दिन अर्थात् डे वान बाहेक अन्य दिनमा तानाशाहले झैं शासन नगर्ने बताउनु भएको थियो। यसले पनि ट्रम्पले अमेरिकी इतिहासकै सबैभन्दा ठूलो डिपोर्टेसन कार्यक्रमको घोषणा पहिलो दिनमै गर्ने अनुमान गरिएको छ। आन्तरिक सुरक्षा मन्त्रालय र पियु रिसर्च सेन्टरको तथ्याङ्क अनुसार अमेरिकामा हाल करिब 1 करोड 10 लाख अवैध आप्रवासी छन्। वैधानिक हैसियत बिना बसिरहेका आप्रवासीलाई फिर्ता पठाउनु अघि कानुनी सुनवाई लगायतका प्रक्रिया पूरा गर्न पाउने अधिकार छ। सामूहिक निष्कासनको कुनै पनि कार्यक्रमलाई आप्रवासन तथा मानव अधिकार कर्मीले तत्काल अदालतमा चुनौती दिने सम्भावना पनि उत्तिकै छ। यद्यपि 2022मा सर्वोच्च अदालतले गरेको एक आदेश अनुसार तल्लो अदालतहरूले आप्रवासन सम्बन्धी नीति विरुद्ध निषेधाज्ञा जारी गर्न नसक्ने बताइएको छ। यसले ट्रम्पको डिपोर्टेसन कार्यक्रमलाई तल्लो अदालतले तत्काल रोक्ने सम्भावना नरहेको एक थरी विश्लेषकको तर्क छ। ट्रम्पले सामूहिक निष्कासनका लागि खर्च बाधक नबन्ने बताइरहँदा विज्ञहरूले भने 1 करोड 10 लाख अवैध आप्रवासीलाई फिर्ता पठाउन सयौं अर्ब डलर लाग्ने अनुमान गरेका छन्। यसका अतिरिक्त अवैध आप्रवासीलाई गिरफ्तार गरेपछि अदालती प्रक्रिया पूरा नहुँदासम्म उनीहरूलाई नियन्त्रणमा राख्न ठुल्ठुला नियन्त्रण केन्द्रहरू स्थापना गरिनुपर्छ, तर हाल सरकारसँग त्यस्ता स्थल निकै कम छन्।
अवैधानिक आप्रवासन नियन्त्रण सम्बन्धी नियामक निकाय इमिग्रेसन एन्ड कस्टम्स इन्फोर्समेन्ट ICE 2016मा जारी गरेको तथ्याङ्कका अनुसार एकजना अवैध आप्रवासीलाई हिरासतमा राख्न र कानुनी प्रक्रिया पूरा गरी स्वदेश फिर्ता पठाउन सम्ममा औसतमा करिब $10,900 खर्च गर्नुपर्छ। यस अर्थमा 1 करोड 10 लाख आप्रवासीलाई डिपोर्ट गर्न करिब 120 अर्ब डलर लाग्ने देखिन्छ। यसैबीच ट्रम्पका केही सहयोगी र निजी क्षेत्रका केही व्यक्तिले ठूलो मात्रामा अवैध आप्रवासीलाई नियन्त्रणमा लिने र देश निष्कासन गर्न गोप्य रूपमा तयारी सुरु गरिसकेको स्रोतलाई उल्लेख गर्दै CNNले जनाएको छ। यो टिमले पहिलो चरणमा आपराधिक गतिविधिमा संलग्न अवैधानिक आप्रवासीलाई डिपोर्ट गर्ने योजना बनाइरहेको छ। त्यसो त अवैध आप्रवासीलाई अमेरिकाबाट डिपोर्ट गरिने कुरा नयाँ भने होइन। 2017देखि 2021 सम्मको ट्रम्पको कार्यकालमा करिब 15 लाख अवैध आप्रवासीलाई फिर्ता पठाइएको थियो। जो बाइडन प्रशासनले पनि यस वर्षको फेब्रुअरीसम्ममा करिब 11 लाख अवैध आप्रवासीलाई डिपोर्ट गरेको तथ्याङ्क छ। तत्कालीन राष्ट्रपति बराक ओबामाको 8 वर्षको कार्यकालमा 30 लाख भन्दा बढी अवैध आप्रवासीलाई निष्कासन गरिएको बीबीसीले जनाएको छ। सन् 1954मा अपरेसन वेट ब्याक अन्तर्गत 13 लाख आप्रवासीलाई डिपोर्ट गरेको इतिहास समेत छ। कान्तिपुर समाचारका लागि हरहरि उपाध्याय।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। Nepal Premier League NPL club franchise टोली याक्सले कर्णाली याक्सले आज आफ्नो जर्सी सार्वजनिक गरेको छ। आज आयोजित एक कार्यक्रमका बीच कर्णाली याक्सका मार्की खेलाडी सोमपाल कामी, प्रशिक्षक तथा व्यवस्थापक ज्ञानेन्द्र मल्ल र फेस अफ the Karnali अभिनेत्री स्वस्तिमा खड्काले संयुक्त रूपमा टिमको जर्सी सार्वजनिक गरेका हुन्। जर्सी सार्वजनिक कार्यक्रममा मार्की खेलाडी सोमपालले कर्णालीले एनपीएलमा राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्।
म ज्ञान दाईको अन्डर अब भनौँ न खेल्न गइरहेको छु र प्लस त्यो देव खनाल अन्डर 19 वर्ल्ड कपको क्लासी बोय पनि हाम्रो टिममै छ। सो एकदमै खुसी लागिरहेको छ र I hope हामीले यो टुर्नामेन्टमा जति सोचेछौँ त्यति नै राम्रो गर्छौँ र आफ्नो साइडबाट 100% दिन्छौँ र I hope हजुरहरूले आफ्नो माया चाहिँ यस्तै बनाइराख्नुहुन्छ।
कार्यक्रममा कर्णाली याक्समा सामेल नेपाली खेलाडीसहित नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का लगायत अन्य पदाधिकारी सहभागी थिए। हिमालयन बिल्डर्सले 1 करोड 11 लाखमा कर्णाली याक्सको स्वामित्व खरिद गरेको थियो। आफूलाई कर्णाली प्रदेशमा आधारित टोलीको परिचय बनाइरहेको कर्णाली याक्सले यसअघि आफ्नो आधिकारिक गीत र लोगो सार्वजनिक गरिसकेको छ। पहिलो संस्करणको एनपीएलका लागि कर्णाली याक्सले पाकिस्तानका हुसेन तलात, हङकङका बाबर हयात, वेस्ट इन्डिजका चार्डलिक वाल्टनलाई अनुबन्ध गरिसकेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुने एनपीएलमा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। पुरुष अन्डर 19 एसिया कपको तालिका सार्वजनिक भएको छ। आज एसियाली क्रिकेट काउन्सिल एसीसीले समूह ए र बी को खेल तालिका सार्वजनिक गरेको हो। नेपाल समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानसँग रहेको छ। नेपालले समूहको आफ्नो पहिलो खेलमा आउँदो मङ्सिर 14 गते श्रीलङ्कासँग खेल्नेछ। त्यसैगरी नेपालको दोस्रो खेल मङ्सिर 16 गते बङ्गलादेशसँग छ भने अफगानिस्तानको सँगको खेल मङ्सिर 18 गते हुनेछ। प्रतियोगिता मङ्सिरको 14 देखि 22 गतेसम्म दुबईमा आयोजना हुनेछ। दुवै समूहका शीर्ष दुई टिम सेमी फाइनलमा प्रवेश गर्नेछन्। नेपाल मलेसियामा आयोजना भएको एसीसी अन्डर 19 प्रिमियर कपको विजेता बनेर एसिया कपमा पुगेको हो। जापान र युएई पनि प्रिमियर कपबाटै एसिया कपमा छनौट भएका हुन्। एसिया कपमा 8 टोली सहभागी हुनेछन्। एसिया कपका लागि अहिलेसम्म अफगानिस्तानले मात्रै आफ्नो टोली घोषणा गरेको छ। नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी फुर्सदिला बनेको लामो समय भयो। शहीद स्मारक ए डिभिजन लिग नहुँदा निराश भएका खेलाडीले फिफा विन्डोमा समेत खेल्न पाएनन्। यो बीचमा राष्ट्रिय टिमका थप खेलाडी विदेशिने क्रम भने रोकिएको छैन। फुटबल खेल्नै बिर्सिए जस्तो बनेका खेलाडी बल्ल मैदान फर्किएका छन्। कार्तिक 28 गतेदेखि ताजिकिस्तानमा हुने थ्री नेसन्स कपको तयारीमा रहेका खेलाडी भन्छन्, खेल्न पाउँदा खुसी छौँ।
राष्ट्रिय पुरुष फुटबल टिमले पछिल्लो पटक गत जेठ 29 गते यमनसँग खेलेको थियो। फिफा विश्वकप छनौट अन्तर्गत भएको नेपाल र यमन बीचको खेल 2-2 गोलको बराबरीमा सकियो। सेप्टेम्बर र अक्टोबरको फिफा विन्डोमा नेपालले खेल्नै पाएन। ए डिभिजन लिगको पनि टुङ्गो छैन। खेल्नै नपाएर छटपटिएका खेलाडीलाई थ्री नेसन्स कपले केही राहत मिलेको छ। कार्तिक 28 गतेदेखि नेपाल घरेलु टोली ताजिकिस्तान र अफगानिस्तान बीच प्रतिस्पर्धा हुँदैछ।
धेरै लामो पछि खेल्न पाएकोमा सबै टिम नै अब एकदम उत्साहित छ। अब गाह्रो फिक्चर छ, त्यही पनि छोटो समयको बावजुद पनि राम्रो ट्रेनिङ भइरहेको छ। सो एभ्रीबडी सबैजना एक्साइटेड नै हुनुहुन्छ।
इन्टरनेसनल विन्डो लास्ट टाइम पनि हामीले खेल्न पाएको थिएन, मिस गरेको थियौँ। यो विन्डो इन्टरनेसनल विन्डो निकै नै इम्पोर्टेन्ट छ। अब ट्राई नेसनमा त्यही माथि अब हामीभन्दा अलि स्ट्रङ नेसनहरूसँग जुन ताजिकिस्तान र अफगानिस्तानसँग खेल्न गइरहेको छौँ, एउटा इम्पोर्टेन्ट फिफा विन्डो प्लस नयाँ अपकमिङ प्लेयर्सहरूको लागि चाहिँ राम्रो म्याच एक्सपोजरको लागि लिँदैछौँ।
अन्तरिम प्रशिक्षक नवीन नेउपानेले किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। घरेलु लिग नहुनु र पर्याप्त अन्तर्राष्ट्रिय खेल नहुँदा राष्ट्रिय टोली निर्माण गर्नै कठिन हुँदै आएको छ। यही कारण हरेक पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दा फरक स्क्वाड हुने गर्छ।
क्लब साइड मात्रै हेरिरहेको थिएँ, नेसनल टिम चाहिँ मैले यो फर्स्ट टाइमै हो। च्यालेन्जिङ सर्ट पिरियड छ, एकदमै सर्ट पिरियड। हामीले जम्मा 10 दिन ट्रेनिङ गरेर चाहिँ फेरि टिम छ ताजिकिस्तान र अफगानिस्तान हामीभन्दा ऱ्याङ्किङमा पनि अगाडि छ। त्यसमाथि ताजिकिस्तान धेरै राम्रो टिम छ होइन, अफगानिस्तानको पनि धेरै जसो प्लेयरहरू चाहिँ बाहिर अब खेलिरहेको प्लेयरहरू छ। जुन हामी पहिला खेल्दाखेरिको अफगानिस्तान र अहिलेको अफगानिस्तान धेरै चेन्जेस छ। टफ टिम छ, टफ, तर त्यसलाई मैले चाहिँ च्यालेन्जिङको रूपमा लिएको छु होइन। अब धेरै प्लेयरहरू छैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यसमाथि अब कति प्लेयरहरू चाहिँ राम्रो प्लेयरहरू चाहिँ इन्जुरीहरू भएर चाहिँ बसिरहेछ।
लोकल टुर्नामेन्टहरू खेलेर अहिले मोस्ट अफ the प्लेयरहरू नेसनल टिममा छ। As a captain, as a senior player obviously अब फ्यान्सहरूले भन्छ जितेन जितेन भन्नुहुन्छ, तर अहिलेको सिचुएसन यस्तो गाह्रो छ, हामीभन्दा बेटर टिमहरूसँग खेल्नुपर्छ र हाम्रो टिमको सिचुएसन चाहिँ एभ्री टुर्नामेन्ट खेल्न जाँदाखेरि चाहिँ नन एक्सपिरियन्स जसले चाहिँ एउटा म्याच पनि खेलेको छैन उहाँहरूलाई लिएर हामीले चाहिँ एउटा टिम हामीले चाहिँ ग्रुमिङ र बिल्डअप गर्नुको लागि हामीले त्यसरी टिम बनाउनुको लागि हामी कोसिस गरिरहेको छ कोचले पनि।
प्रशिक्षक नेउपानेले थ्री नेसन्सका लागि तयारीको त्यति धेरै अवसर पनि पाएनन्। करिब 2 साताको प्रशिक्षणपछि नेपाल ताजिकिस्तान जाँदैछ।
अहिले चाहिँ हाम्रो यङहरूले चाहिँ भरिपूर्ण टिम छ, सिनियर प्लेयर चाहिँ एकदम कमै छ। सो आशा गर्न सकिन्छ किनकि अब फ्युचर पनि उनीहरू हो नि त, प्रेजेन्ट अहिले अब राम्रो गर्दै चाहिँ पछिको लागि पनि राम्रो हुन्छ। हामीसँग होप छ, हामी केही राम्रो गर्न सक्छौँ।
हामीले एकदम यो ट्रेनिङ पनि मिस गरिरहेको थियौँ। फुटबल त यसै मिस नै भइरहेछ होइन, नेपाली फुटबल अब डोमेस्टिक लिग नै भइरहेको छैन। अनि त्यसपछि कलअप भएर यो गेमको लागि चाहिँ we are pretty much excited.
ताजिकिस्तानसँग draw, त्यस पछाडि अफगानिस्तानले हामीले विन गर्न सक्यो भने चाहिँ अब टार्गेट चाहिँ त्यो लिएर चाहिँ हामी चाहिँ म चाहिँ त्यो अनुसारले चाहिँ गइरहेको छु।
चोटका कारण अनन्त तामाङ र लकेन लिम्बुले थ्री नेसन्स कप गुमाउनेछन्। नेपालले कार्तिक 28 गते ताजिकिस्तान र मङ्सिर 1 गते अफगानिस्तानसँग खेल्ने तालिका छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरो, काठमाडौँ।
सुदूर गाउँमा 50 वर्षदेखि निरन्तर भलिबल प्रतियोगिता चलिरहेको छ भन्दा पत्यार नलाग्न सक्छ। तर पाँचथरको फाल्गुनन्द गाउँपालिका 6 र 7 को सङ्गम स्थल ओसाखुमा भाइटिकाका दिनदेखि लाग्ने द्वितीय मेलाका अवसरमा प्रतियोगिता आयोजना गर्न थालिएको 50 वर्ष पूरा भएको छ। 2031 सालदेखि भलिबल प्रतियोगिता आयोजना गर्न थालिएको यो ठाउँमा हालसम्म गाउँ पञ्चायत, गाउँ विकास समिति, मेची अञ्चल स्तरका आयोजना गरिएका थिए। स्थानीय तहको पुनः संरचनापछि भने यहाँ कोशी प्रदेशका स्थानीय तह स्तरीय प्रतियोगिता सञ्चालन भइरहेका छन्। जिल्लाको सर्वाधिक पुरस्कार राशि भएको भलिबलको स्पर्धा धेरै दर्शकले हेर्ने प्रतियोगिता पनि हो।
म यतिखेर पाँचथरको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 6 र 7 को सङ्गम स्थल ओसागोमा छु। पृष्ठभूमिमा भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। यो भलिबल प्रतियोगिताको इतिहास 1-2 वर्षको मात्र होइन, यो प्रतियोगिता 50 वर्षदेखि निरन्तर सञ्चालन भइरहेको छ।
लौरेले बास्केटबल ल्याएको थियो। त्यो बास्केटबल चाहिँ भलिबलको रूपमा सुरुवात गरेका हौँ, खेल्न सुरुवात गरेका हौँ। अनि क्रमिक रूपमा हामीले 35 सालदेखि अहिलेसम्म निरन्तर रूपमा हामीले भलिबल खेलाउँदैछौँ, आइराखेका छौँ। पहिले केही दुःख सुख खेलाउँदै ल्यायौँ, क्रमिक रूपमा तपाईँको खेलहरूको विकास पनि हुँदै गयो। हामी यो जिल्लाभन्दा बाहिर इलामतिर, हामी तेह्रथुमतिर, धनकुटातिर गएर पनि हामीले गेमहरू खेल्थ्यौँ। कतिपय जितेर ल्याउँथ्यौँ, कतिपय हामी हार्थ्यौँ।
भलिबल खेलको प्रवर्धन गर्नका निम्ति पछिल्लो समय यो स्थानमा त्रिवेणी युवा क्लबले खेलकुद प्रतियोगिताको आयोजना गर्दै आएको छ। हरेक वर्ष तिहारको भाइटिकाका दिन सुरुवात हुने प्रतियोगिता छठसम्म सञ्चालन हुन्छ। भलिबल खेलमा उदीयमान खेलाडीहरूको क्षमता विकासका लागि प्रशिक्षण दिइरहेको हुन्छ। यतिका लामो इतिहास बोकेको भलिबल प्रतियोगिता सञ्चालन गर्न पछिल्लो समय फाल्गुनन्द गाउँपालिका र वडा कार्यालयहरूले पनि सहयोग गर्न थालेका छन्। गाउँपालिकाले हरेक भलिबल प्रतियोगितामा प्रथम पुरस्कार प्रायोजन गर्दै आएको छ।
हामी आफैले पनि अध्यक्ष कप हामी निर्वाचित भएर आइसकेपछि अध्यक्ष भलिबल कप भनेर पालिका स्तरीय र पाँच थरको 8वटा स्थानीय तहहरूलाई आमन्त्रण गरेर खेलाउने गरेका छ। त्यसै गर्दा खेल जगतमा अन्य हिसाबमा चाहिँ अब फाल्गुनन्दले भलिबल प्रतियोगितालाई अलिक बढी चाहिँ पुरस्कारहरूको व्यवस्थापन गरिरहेछ।
खेल व्यवस्थापन हाम्रो स्थानीय सरकार, वडा र पालिकाबाट पुरै आर्थिक सहयोग र त्यस गरेर हाम्रा अभिभावकहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूबाट सहयोग प्राप्त भएको छ।
यो ठाउँमा हाम्रा पुर्खाहरूले भलिबललाई चाहिँ स्थापना गरेर त्यसलाई मलजल गराएर निरन्तरता दिएर यहाँसम्म पुर्याएपछि भलिबललाई चाहिँ चिनाउने एउटा हबको रूपमा यो ठाउँ विकास गरेर लाने भनेर हाम्रो साझा एउटा चाहिँ सपना छ।
यही मैदानमा खेलेका खेलाडीहरूले राष्ट्रिय, प्रादेशिक र अञ्चल स्तरका प्रतियोगिताहरूमा थुप्रै उपाधिहरू जितेका छन्। यो प्रतियोगिता वर्षेनी 10,000 भन्दा धेरै दर्शकले हेर्ने गर्छन्, जसलाई सर्वाधिक दर्शकसँगै ठूलो पुरस्कार राशिको प्रतियोगिता भन्ने गरिएको छ। यसले भलिबल खेलको इतिहासमा नयाँ आयाम थपेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, ओसागु, पाँचथर।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।